निर्वाचन परिचालन कमिटीको घोषणाका लागि आयोजना गरेको यो कार्यक्रममा अध्यक्षता गर्नुहुने अध्यक्ष कमरेड, पार्टीका सम्पूर्ण नेता कमरेडहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई यो चिसो चिसो बढ्दै गएको बेलामा पनि जो बसिरहनु भएको छ, यहाँहरू सबैलाई म सबैभन्दा पहिले नेकपा एमालेको एउटा नेताको हिसाबले र काठमाडौँ क्षेत्र नम्बर 5 मा एमालेको उम्मेदवारको हिसाबले हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु। हामीहरू यो कार्यक्रम किन गर्दैछौँ यसको बारेमा पूर्ववक्ता साथीहरूले धेरै कुरा बताइसक्नु भएको छ। हामीहरू निर्वाचनमा जित हासिल गर्ने उद्देश्य साथ त्यसको तयारी स्वरूप यो कार्यक्रम गर्दैछौँ। निर्वाचनमा जित्ने कुरा, जित्नुपर्ने कुरा सबै प्रतिस्पर्धीले चाहन्छन्, हामीहरूले पनि चाहन्छौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, यसपटकको निर्वाचन यो केवल निर्वाचन मात्रै होइन, एउटा ठुलो जनमत सङ्ग्रहको विषय हो। यो यस्तो जनमत सङ्ग्रह, एकातिर देश जलाउनेहरू छन्, अर्कोतिर देश बनाउनेहरू छन्। यो जनमत सङ्ग्रहमा यी दुई मध्ये कसले जित्ने हो, कसले जित्नुपर्ने हो, सवाल ईश्वर पोखरेलको होइन, सवाल एमालेको मात्रै पनि होइन, सवाल देश बनाउनेहरूको पक्षमा हुनुपर्छ भन्ने हो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो निर्वाचनमा देश बनाउनेहरूले जित्नै पर्छ, देश जलाउनेहरूले हार्नै पर्छ। त्यस हिसाबले हामीहरू लागौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। आज म नेकपा एमालेको तर्फबाट उम्मेदवार बनेको छु। कतिपय साथीहरूले भन्नुहुन्छ, हिजो अलि केही दिन अगाडिसम्म भन्दै हुनुहुन्थ्यो, तपाईँ कतिपटक उम्मेदवार हुने, यो एउटा जिज्ञासा हुनसक्छ तपाईँहरूलाई पनि। म भन्न चाहन्छु, उम्मेदवार बनाउने भन्ने कुरा व्यक्तिको रहर र लहरले हुँदैन। कसैलाई रहर लाग्यो, कसैलाई लहर चल्यो, त्यही आधारमा उम्मेदवार बन्ने कुरा हुँदैन। त्यो एउटा विधिबाट हुन्छ, प्रक्रियाबाट हुन्छ। सबै ठाउँका हाम्रो निर्वाचन क्षेत्रीय कमिटीले सिफारिस गर्यो, जिल्ला कमिटीले सिफारिस गर्यो, प्रदेश कमिटीले सिफारिस गर्यो। म यहाँहरूलाई भन्न चाहन्छु, सिफारिसको आधारमा मात्रै होइन, त्यसपछि मैले व्यक्तिगत रूपमा पनि सबै साथीहरूसित फेरि परामर्श गरेँ, मेरो उम्मेदवारी उचित हुन्छ कि हुँदैन, तपाईँहरू के भन्नुहुन्छ? साथीहरूले भन्नुभयो, म सम्झिरहेको छु, चुनौती त छ, तर चुनौती भए पनि तपाईँको उम्मेदवारी आवश्यक छ भन्नुभयो। यहाँ सबै साथीहरू हुनुहुन्छ, म भन्न चाहन्छु, चुनौतीको बिचमा पनि यो उम्मेदवारी आवश्यक छ भनेपछि हामी यो निष्कर्षमा पुग्यौँ। मेरो उम्मेदवारी यो ठाउँमा भयो। मैले यो ठाउँमा उम्मेदवारी दिइरहँदा तपाईँहरूलाई थाहा छ, मैले दोहोऱ्याउन चाहन्छु एउटा कुरा, म वास्तवमा पार्टी खुला भइसकेपछि झन्डै 35 वर्षदेखि यही क्षेत्रमा बसोबास गर्दै आएको, यो क्षेत्रको बारेमा जानकारी राख्दै आएको व्यक्ति रहेछु। म यही क्षेत्रको जानकार, यही क्षेत्रमा यहाँका कार्यकर्ता जनतासित मैले पाएको माया समर्थनको बलमा म टिकेको हुँ। विगतमा प्रतिस्पर्धामा जाँदा कहिले हामी विजय प्राप्त गर्यौँ, कहिले जित्न सकेनौँ, यो साँचो कुरा हो।
हाम्रा कमजोरीहरूका कारणले हामीहरू जित्न सकेनौँ, तर हामी जब एकताबद्ध भएर अगाडि बढ्यौँ, हामीले निर्वाचनमा जित हासिल गर्यौँ। हाम्रो विगत यही हो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यसपटकको यो लडाइँमा यो देश जलाउने कि देश बनाउनेहरूको जुन बिचमा जनमत भइरहेको छ, जनमत सङ्ग्रह भइरहेको छ, यो लडाइँमा हामीहरूले जित्नुपर्छ। सवाल म ईश्वर पोखरेलको होइन, सवाल विषयको हो, मुद्दाको हो। त्यसकारणले म यहाँहरूसित अनुरोध गर्न चाहन्छु, यो निर्वाचनमा यहाँहरूले आफ्नो विश्वासको मत प्रदान गर्नुहुनेछ र आम नागरिकहरूलाई विश्वासको मत दिनको लागि आग्रह गर्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। जहाँसम्म मैले यो ठाउँमा अघि वीरेन्द्रजीले, हाम्रो वडा अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो, यो ठाउँमा उम्मेदवारी दिएर विजय प्राप्ति गरेको बेलामा मैले हामी सबैको पहल र प्रयत्नबाट यहाँका नेता साथीहरू, यहाँका जनताका विचार बुझेर गरेका कुराहरू तपाईँहरूले देख्नुभएको छ। मैले सुरुदेखि नै एउटा सङ्कल्प गरेको थिएँ, अहिले पनि मेरो त्यो सङ्कल्प जारी छ। म के भन्न चाहन्छु भने यो वडा नम्बर 5 खास गरी हाँडी गाउँ क्षेत्रलाई एउटा ऐतिहासिक पुरातात्विक महत्त्वको केन्द्र बनाउनुपर्छ, पर्यटकीय गन्तव्य स्थल बनाउनुपर्छ। यो चिजलाई म निरन्तरता दिनेछु, यो चिज पुरा गर्ने अभियानमा लागिरहनेछु। यो मेरो प्रतिबद्धता हो। वास्तवमा हामीले हिजोदेखि यो चिज भन्दै आयौँ। म अहिले वीरेन्द्रजीलाई धन्यवाद दिन चाहन्छु। हिजो हामीले जे प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यही प्रतिबद्धतालाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले प्रतिनिधि सभामा जितेनौँ, प्रदेश सभामा जितेनौँ, तर उहाँ वडा अध्यक्षको रूपमा जिते पनि उहाँले हिजो हामीले व्यक्त गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने अभियान जारी राख्नुभएको छ। म यो सभामा कमरेड वीरेन्द्र प्रजापतिलाई विशेष धन्यवाद भन्न चाहन्छु, जसले यो अभियान जारी राखेको छ। त्यसकारणले भोलि पनि हामीहरू यो निर्वाचनमा जित हासिल गरेपछि म तपाईँहरूलाई वचन दिन चाहन्छु, यो तपाईँहरूको उम्मेदवार विजयी बनिसकेपछि केही कुराहरूमा जस्ता सुकै प्रतिकूलता भए पनि त्यो प्रतिकूलतालाई त्यसको टाउकोमा टेकेर म निरन्तर अगाडि बढ्नेछु। त्यो भनेको के हो भने देशको हितमा म सधैँभरि खडा हुनेछु। राष्ट्रिय स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता र अखण्डताको पक्षमा म सधैँभरि दृढतापूर्वक उभिनेछु। किनभने आज सङ्कट परेको बेलामा देशको अहित चिताउने मान्छेहरू पनि नाटक मञ्चन गर्न सक्छन्। म तपाईँहरूलाई वचन दिन चाहन्छु, देशको अहित हुने कुरा कुनै कुरा पनि मबाट हुने छैन, म गर्न दिने छैन। म दृढतापूर्वक उभिनेछु। तपाईँहरूको प्रतिनिधि बनेर म त्यो पक्षमा सधैँभरि खडा भइरहनेछु। यो मेरो प्रतिबद्धता हो। यो सँगसँगै म जातीय सद्भावलाई कायम गर्नुपर्छ भन्ने पक्षमा उभिनेछु। हाम्रो देश बहुजातीय देश हो, बहुभाषा बोल्ने देश हो, बहुधर्म बहुसंस्कृति भएको देश हो, भौगोलिक विविधता भएको देश हो। संसारमा यस्तो विविधता भएको देश अन्त पाइँदैन। हाम्रो देशमा यो विशेषता छ। हाम्रो देश कुनै एउटा जातिको बहुमत भएको देश होइन। हामी सबै जाति, धर्म, भाषा, संस्कृति मिलेर बस्नुपर्छ। यही सामाजिक सद्भाव हाम्रो नारा हो। यो सामाजिक सद्भावको जगमा हाम्रो राष्ट्रिय एकता टिकेको छ। यो सामाजिक सद्भावलाई कमजोर हुन दिनु हुँदैन। अहिले पनि जाति जातिको बीचमा आगो सल्काउन चाहने तत्त्वहरू सलबलाउँदैछन्। हामी एमालेहरू त्यसको विरुद्धमा खबरदारी गर्न चाहन्छौँ। जातीय सद्भाव कायम राख्नुपर्छ। यही जातीय सद्भावले देश बचाउँछ। यदि जातीय सद्भाव खलबलियो भने हाम्रो देश रहँदैन। देश रहेन भने हामी रहन्नौँ।
त्यसकारणले म भन्न चाहन्छु, यो जातीय सद्भाव नेकपा एमालेले उठाएको झन्डा हो। यो झन्डालाई म कहिले झुक्न दिने छैन। यो झन्डा निरन्तर उठाइरहनेछु, यो मेरो प्रतिबद्धता हो। यो सँगसँगै देश विकासका लागि हामीले सुरु गरेको हाम्रो पार्टीको सरकार हुँदा, नेतृत्वमा सरकार हुँदा पार्टी अध्यक्ष केपी ओलीले सुरु गर्नुभएका कतिपय कुराहरू छन्। ती अभियान जो जारी छन्, बीचमा त्यसलाई कमजोर बनाउने, समाप्त पार्ने कुरा गरियो। म तपाईँहरूसित वचन दिन चाहन्छु, म तपाईँहरूको प्रतिनिधि बनेर ती मुद्दाहरूलाई उठाइरहनेछु। पूर्व पश्चिम राजमार्ग विस्तार गर्ने कुरा जारी रहनेछ, रोकिने छैन। उत्तर दक्षिणका राजमार्गहरू बनाउने कुरा जारी रहनेछन्, रोकिने छैन। हामीले मदन भण्डारी राजमार्गको कुरा गर्यौँ, त्यसलाई अन्तिम रूप दिने काम जारी रहनेछ। सुनकोशी मरिन डाइभर्सन जो तराई मधेसका जिल्लाहरू सुखाग्रस्त भएका छन्, ती सुखाग्रस्त भएका जिल्लालाई त्यहाँबाट मुक्ति दिलाउनु पर्नेछ। सुनकोशीबाट पानी लगेर हामीले ती जिल्लाहरूलाई सिँचाइ गर्नु छ। यो अभियान सुरु भएको छ, टुङ्गिसकेको छैन, त्यो जारी रहनेछ। हामी यो चिजमा कायम रहनेछौँ। हामीले भन्यौँ भ्रष्टाचारको विरुद्ध र सुशासन दिनुपर्छ। यो चिज सुरु मात्रै भएको छ, यो अन्त भएको छैन, प्रारम्भ राम्ररी भइसकेको छैन। हामी त्यसलाई निरन्तरता दिन्छौँ। त्यसकारणले मैले यहाँहरूलाई भन्न चाहेको कुरा के हो भने, तपाईँहरूको प्रतिनिधि यो उम्मेदवार विजय प्राप्त गरिसकेपछि यो चिजमा दृढतापूर्वक उभिनेछ, कहिले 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 झुक्ने छैन, यो पक्षमा दृढतापूर्वक उभिनेछ। म यो वचन दिन चाहन्छु। हामीले अनियमितता र भ्रष्टाचारका कुराहरू अनेक फत्तुर लाउँछन्, हाम्रै पार्टीका साथीहरूको बारेमा पनि अनेक कुराहरू उठ्लान्। म तपाईँहरूलाई आज यो खुला सभामा भन्न चाहन्छु, कोही मान्छे अनियमितता र भ्रष्टाचार गर्छ भने त्यो एमाले हुन सक्दैन। एमाले भएको मान्छेले अनियमितता र भ्रष्टाचार गर्दैन। कसैले गर्यो भने त्यो एमाले हुँदैन। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यदि त्यस्ता कुरा कहीँ कतै छन् भने ती कानुनको कटघरामा उभिनुपर्छ, दण्डका भागीदार हुनुपर्छ। यो मेरो प्रतिबद्धता हो। यसमा विरोधीले अनेक फत्तुर लाउलान्, त्यो फत्तुरको पछाडि कुद्नु हुँदैन। तथ्यले पुष्टि गर्छ, कानुनले समाउँछ भने दण्डका भागीदार हुन्छन्, कसैले छुट पाउने छैन। यो एमालेको प्रतिबद्धता हो। त्यसकारणले मैले भनेको कुरा के हो भने, राष्ट्रिय मुद्दाहरूमा, राष्ट्रिय एजेन्डाहरूमा म दृढतापूर्वक उभिनेछु भन्ने कुरा म राख्न चाहन्छु। यो सँगसँगै मैले अघि सुरुमा भने, यो हाँडीगाउँ क्षेत्रलाई एउटा पर्यटकीय गन्तव्य स्थल, महत्त्वपूर्ण धार्मिक सांस्कृतिक महत्त्वपूर्ण स्थलको रूपमा विकास गर्ने कुरा जो हामीले प्रारम्भ गऱ्यौँ, वीरेन्द्र प्रजापतिले त्यसलाई निरन्तरता दिने कोसिस गर्नुभएको छ। राष्ट्रिय स्तर र केन्द्रीय स्तरमा त्यसलाई अगाडि बढाउने कुरा मेरो जिम्मा र जवानी छ। म तपाईँहरूलाई यो वचन दिन चाहन्छु, यो जिम्मेवारी मैले लिन्छु, यो चिजलाई अगाडि बढाउने मेरो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यो सँगसँगै तपाईँहरूलाई मैले भन्नुपर्दछ, यो ठाउँमा सामुदायिक विद्यालयको कुरा या अस्पतालका कुराहरू कतिपय समस्याहरू छन्, सामाजिक सुरक्षाका मुद्दाहरू छन्। म यी कुराहरूलाई त्यही ढङ्गले ध्यान पुर्याउनेछु र यहाँका निर्वाचित जनप्रतिनिधिहरूको सहयोगमा यी कामहरू गरिनेछन्। अघि वीरेन्द्रजीले एउटा कुरा भन्नुभयो, तीन तहमा निर्वाचित जनप्रतिनिधि हुन्छन्। सङ्घीय संसदमा भएन भने पनि अप्ठ्यारो, प्रदेशमा भएन भने पनि अप्ठ्यारो। उहाँलाई परेकै अप्ठ्यारो उहाँले सुनाउनु भयो। वडामा त थियौँ, महानगरमा थियौँ कि थिएन पत्तो भएन, प्रदेशमा भएन, सङ्घीय संसदमा पनि भएन। उहाँलाई पर्नु अप्ठ्यारो पर्यो, तर अप्ठ्यारो परे पनि उहाँले काम गर्नुभयो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र साथीहरूलाई के भन्न चाहन्छु भने, अब यो ग्याप रहनुहुन्न, यो ग्याप रहनुहुन्न। एमालेको बारेमा जतिसुकै कुरा गरून्, म तपाईँहरूको यही ठाउँमा, यही क्षेत्रमा रहेको मैले वर्षौँ बिताएको छु, मैले तपाईहरुको भावना बुझेको छु। मैले यदि थप केही कुरा पर्यो भने म तपाईहरुसित निरन्तर सम्बन्ध र सम्पर्कमा रहनेछु। मैले के अनुरोध गर्न चाहन्छु भने यति बेला यो लडाईँमा, यो जनमत सङ्ग्रहमा एउटा महत्त्वपूर्ण फैसला नेपाली जनताको, नेपाली मतदाताको तर्फबाट यो फैसला हुनुपर्छ। यो तपाईहरुसित मेरो आग्रह हो। त्यसकारणले यो आज परिचालन कमिटी बनिरहँदा यो परिचालन कमिटीले अब यो वडा नम्बर 5 मा के के गर्नुपर्छ त्यसको एउटा व्यवस्थित योजना बनाओस्। त्यो योजनाको आधारमा सबै परिचालित हुने। मैले अरू ठाउँमा पनि भनेको छु, यहाँ पनि भन्न चाहन्छु। हाम्रो एउटा समस्या के भने मनमा सूर्यै सूर्य छ, मुखमा सूर्य आउँदैन। हामी भन्दैनौँ अरूलाई, हामी दिइहाल्छौँ ढुक्कसित बस्ने, त्यस्तो गर्नु हुँदैन कमरेडहरू। अब मनमा भएको सूर्यलाई मुखबाट पनि प्रकट गर्नुपर्छ, अरू मान्छेलाई पनि भन्नुपर्छ। केही नभए पनि एकजनाले 10 जना साथीहरूलाई सूर्यमा मतदान गर्ने बनाउनुपर्छ। यो सङ्कल्प र अटोल तपाईँहरूले गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। यदि यो चिज भएन भने मनमा मात्रै भएको सूर्य नपुग हुन सक्छ, अपुग हुन सक्छ। हामी हाम्रो विजयलाई सुनिश्चित हुन दिँदैन। त्यसकारणले म तपाईँहरूसित आग्रह गर्न चाहन्छु, अब मनमा मात्रै राख्ने होइन सूर्य, मुखले सूर्य प्रकट गर्नु पर्यो। मुखले प्रकट गरेको सूर्यले अरूलाई समेत पनि मन जित्नु पर्यो। यसरी हामी यो निर्वाचन रूपी लडाईँमा जित हासिल गर्न सक्छौँ। जहाँसम्म मेरो बारेमा तपाईँहरूको गुनासो होला, कोही कोही ठाउँको साथीहरूले भन्नुहुन्छ चुनाव आएछ अनि आए, भेटै भएन, यस खालका कुराहरू पनि कतिपय ठाउँमा आउँछ। म भन्न चाहन्छु, कुनै कार्यक्रम हुँदा मैले त अझ अलिअलि मन दुखाएर भनेको छु, कार्यक्रममा मात्रै होइन, तपाईँहरूका निजी व्यक्तिगत पारिवारिक रूपमा भएका कतिपय चाडपर्वहरूमा पनि मलाई सम्झे हुन्थ्यो नि, सम्झेर खबर गरे हुन्थ्यो नि, म त आउँथेँ नि। तपाईँहरूले कहिलेकाहीँ खबर गर्नुभयो, कतिपय बेला खबर गर्नु भएन, खबर गर्न भ्याउनु भएन, म आउन पाइनँ, म आउन सकिनँ। तर भएको बेलामा म आएको छु। म तपाईँहरूलाई वचन दिन चाहन्छु, म कुनै आउँदा आउँदै टुरिस्ट जस्तो भएर उम्मेदवार पाउँछ कि पाउँदैन, पाउँछ कि पाउँदैन भन्दा पायो भनेर उम्मेदवारी बनेको होइन। म यही क्षेत्रको बासिन्दा र मैले भन्ने गरेको छु, यहाँ पनि म दोहोऱ्याउँछु, म यही क्षेत्रको बासिन्दा, मर्दाको मलामी र बाँच्दाको जन्ती भएर सधैँभरि तपाईँहरूको बिचमा रहन चाहन्छु। त्यसकारणले मसित केही मेरा कमजोरी छन्, मलाई भन्नुपर्ने कुरा छन्, गुनासो छन् भने पनि तपाईँहरूले मजाले भन्न सक्नुहुन्छ। चुनावको बेला भएको हुनाले मात्रै मैले भनेको होइन, अरू बेला पनि म आउँछु भन्न सक्नुहुन्छ, या म भए ठाउँमै आएर तपाईँहरू भन्न सक्नुहुन्छ, म स्वागत गर्छु। त्यसकारणले हाम्रो सम्बन्ध भनेको सधैँ त्यस किसिमको हुनेछ। म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो लडाइँमा विजय प्राप्त गर्नको लागि तपाईँहरूको साथ सहयोग चाहिन्छ, तपाईँहरूको विश्वासको मत चाहिन्छ। तपाईँहरूको मात्रै होइन, सम्भव भएसम्म अरू साथीहरूको पनि विश्वासको मत प्राप्त गर्नु जरुरी छ। यो काममा हामी लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। अहिले जहाँसम्म देशमा अस्थिरता सिर्जना गर्ने, बर्बादीतर्फ लैजाने तत्त्वहरू पनि छन्, सलबलाइरहेका छन्। यसलाई कसरी रोक्ने? एमाले बलियो भयो भने मात्रै रोक्न सकिन्छ, एमाले कमजोर भयो भने रोक्न सकिँदैन। त्यसकारणले हामी एमालेलाई बलियो बनाउने यो अभियानमा लागौँ, म यही आग्रह गर्न चाहन्छु। र ममाथि केही कुरा छन् भने तपाईँहरू मजाले मसित छलफल गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। एउटा म वचन दिन चाहन्छु, त्यो वचन भनेको के हो भने म कुनै पनि कुरा कानुन विपरीतका कुरा, अनैतिकताका कुरा मबाट किमार्थ हुने छैन, त्यो हुन दिन्न। यदि त्यस्तो भयो भने तपाईँहरूले दिने जुनसुकै सजायको भागीदार हुन म तत्पर छु। म यो वचन दिन चाहन्छु। त्यसकारणले यसपटकको यो निर्वाचनमा मैले चाहेको कुरा अन्तमा भन्न चाहन्छु। म यो निर्वाचनमा एउटा विजयको विरासत छोड्न चाहन्छु, पराजयको विरासत होइन, विजयको विरासत छोड्न चाहन्छु। यो चिजलाई तपाईँहरूले बुझिदिनु हुनेछ भन्ने कुरा म राख्न चाहन्छु र यो ठाउँको सुख समृद्धिको कामना गर्दछु र यो ठाउँ साँच्चै हाम्रो पर्यटकीय गन्तव्यस्थल बनाउनुपर्छ। हामी सबै मिलेर बनाउने हो। त्यसको लागि तपाईँहरूले यो निर्वाचनमा सूर्य चिन्हको उम्मेदवारको रूपमा रहेको मलाई विश्वासको मत प्रदान गर्नुहुनेछ। म यही विश्वास गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।